100वटा केस होला एमएडब्लुको। दुर्गा प्रसाई जस्तो नम्बर चाहिँ दिएर पठाइदिनु पऱ्यो हामीले, ल त्यो बुक गरिदिउँ सर भनेर भन्नुभयो। 7 महिना भइसकेको छ, मैले यत्रो किस्ता ब्याज तिरेको छु, मेरो डेप्रिसिएसन घटिसक्यो, तपाईँको 7-8 महिनाको यत्रो ट्याक्स तिरेको छु, अब त्यो के गरेर मिलाउनुपर्छ तपाईँहरूले मिलाउनुहोस्। तपाईँहरूको यहाँनिरको डिटेल डाटाहरू लिइसकेको छ मिडियाले, तपाईँहरूको सर्भिस सेन्टरले के काम गरिरहेको छ त्यो कुरा पनि मिडियासँग छ अहिले डाटा। तपाईँहरू खालि मान्छेहरूलाई चाहिँ पागल बनाउने काम गर्नुहुन्छ। मेरो चाहिँ लगभग 1.5 करोडको गाडी तपाईँहरूले थन्काएर राखिदिनु भयो। जहिले पनि लुट गर्ने, ठगी गर्ने, मान्छेहरूलाई ठगी धन्दामा फसाउने। यही गाडी जुन गाडी अहिले मैले चाहिँ मेरो जुन चढ्ने गाडी छ यो खालको गाडी उहाँहरूले लगभग 600-700 वटा गाडी बेच्नुपर्छ। थोरै मान्छेहरूको सीमित स्वार्थको लागि यो देशको सर्वसाधारण उपभोक्ताहरू जहिले पनि नाङ्गिनुपर्ने, जहिले पनि हामी चाहिँ यो चाहिँ ठुलै मान्छेहरूको, यी ठुलै तस्करहरूको चाहिँ दासी बन्नुपर्ने, गुलाम बन्नुपर्ने, हामीहरूको कन्ज्युमर राइट्स छैन। यही कुरा चाहिँ मैले गरेर चाहिँ उहाँहरूको सिइओ विजय मोक्तानजीसँग मैले कुरा गरेँ, के हो तपाईँहरूको कुरा, कसरी यसलाई चाहिँ सल्भ गर्नुहुन्छ भनेर कुरा गरेँ। कुरा गर्दा उहाँले तपाईँ केस जाने भयो भनेदेखि केही छैन दाइ, जानुहोस्, एमएडब्लुको 100वटा केस होला, तपाईँ जानु भने 101 त हुने भने के फरक पर्छ हामीलाई। मैले यो एमएडब्लु इन्टरप्राइजेस अन्तर्गत रहेको चाहिँ लाइफ अटोमोबाइल्सबाट चाहिँ मैले चाहिँ 2079-80 यो वर्षमा 2022मा चाहिँ मैले चाहिँ जिप कम्पासको चाहिँ लिमिटेड भर्सनको गाडी किनेको थिएँ। अहिले त्यसको मूल्य भनेको लगभग 1.5 करोड रुपियाँ। यो गाडी चाहिँ यसपालि असोज महिनाको 12-13 गते आएको चाहिँ यो विनाशकारी यो पानीले चाहिँ मेरो गाडीलाई चाहिँ क्षति गरेको थियो। आफ्नै घरमा राखेको ठाउँमा एकदमै डुबेको, धेरै ठुलो कुरा क्षति भएको, यो त्यही पनि त्यस्तो खास केही पनि थिएन। गाडी सामान्य डुबेको थियो। डुबिसकेपछि चाहिँ नि मैले त्यो पानी कम हुने बित्तिकै मैले चाहिँ कम्पनीमा चाहिँ अथोराइज सर्भिस सेन्टरमा र चाहिँ सोरुममा मैले कुरा गरेँ। कुरा गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भनेदेखि इलेक्ट्रिक सर्ट सर्किट हुनसक्छ, गाडी स्टार्ट नगर्नुहोस्, ब्याट्रीको लाइन चाहिँ छुट्टा राख्नुहोस् भन्नुभयो। मैले त्यो छुट्टा राखेँ। त्यसपछि गएर चाहिँ उहाँहरूलाई जानकारी गराएँ, इन्सुरेन्सलाई पनि जानकारी गराएँ र मैले ब्याङ्क जोसँग किस्ता तिरेको मेरो आफ्नो ब्याङ्क थियो त्यो ब्याङ्कलाई पनि मैले यस्तो यस्तो मेरो क्षति भएको छ भने र मैले चाहिँ ब्याङ्क मार्फत इन्सुरेन्सलाई क्लेमको लागि पनि चाहिँ मैले चाहिँ रिपोर्टहरू गरेँ र मैले स्थानीय निकायबाट, स्थानीय प्रहरी र चाहिँ स्थानीय वडा कार्यालयबाट पनि मेरो गाडीको क्षति भएको चाहिँ प्रमाणित गरेर चाहिँ कागजहरू सबै बनाएँ। त्यसपछि मैले इन्सुरेन्सलाई पनि मैले चाहिँ पठाइदिएँ ब्याङ्क मार्फत र गाडी चाहिँ उहाँहरूले चाहिँ कम्पनीमा लगेर बनाउनुहोस् भनेर चाहिँ इन्सुरेन्सबाट मलाई भनिसकेपछि मैले चाहिँ यो 2021 सालको चाहिँ असोजको चाहिँ 17 गते चाहिँ मैले चाहिँ कम्पनीको मान्छेहरूलाई चाहिँ मेरो गाडी चाहिँ तानेर पठाएँ। उहाँहरूले तानेर पठाउने क्रममा पनि मसँग अरू गाडीहरू पनि थियो र म त्यो पेसासँग आबद्ध व्यक्ति पनि हुँ, तर उहाँहरूले चाहिँ आफ्नै गाडी उहाँहरूको चिनजान भएको जानेको र राम्रोसँग लग्छ भनेर चाहिँ एउटा गाडी बोलाएर उहाँहरूले पठाउनु भयो, जसको चाहिँ भाडा आजको दिनमा चाहिँ 2000 रुपियाँभन्दा बढी नपर्नु पर्ने, तर उहाँहरूले चाहिँ मलाई 9000 रुपियाँ त्यो गाडी चाहिँ मेरो गाडी चाहिँ तानेर लगेको चाहिँ भाडा पनि लिनुभयो 9000 रुपियाँ। 9000 रुपियाँ मैले भाडा पनि दिएँ। बिचमा चाहिँ अर्को मोटरसाइकलसँग ठोक्यो भनेर मेरो गाडीको अगाडिको बम्पर पनि त्यहाँनिर चाहिँ क्षति गराइयो। क्षति गराइसकेपछि चाहिँ उहाँहरूले तपाईँसँग के छ यो क्षति भयो भनेर भन्नुभयो। म के 2-3 दिनपछि गएँ कम्पनीमा, के छ गाडीको अवस्था भनेर, गाडी स्टार्ट भइसकेको थियो, गाडीमा त्यत्रो ठुलो समस्या छैन भनेर उहाँहरूले भन्नुभयो। खास समस्या के छ भनेर मैले भन्दाखेरि चाहिँ गाडीको वाइफर चाहिँ कन्टिन्यू चलिराखेको छ, एउटा लाइन सर्ट भएको छ कि चाहिँ वाइफरको चाहिँ फ्युज निकालेर तपाईँ चलाउँदै गर्ने भए गाडी चढ्नु सक्नुहुन्छ भनेर मलाई त्यो बेला भनिसकेको थियो दसैँ अगाडि नै। तर यो रिस्क नलिनुहोस्, फेरि पानीले सामान्य क्षति भएको छ, अरू कुराहरूमा लाइन सर्ट भयो भनेदेखि तपाईँको यस्तो गाडी छ पुरा सेन्सर सिस्टमको, तपाईँहरूको फेरि ठुलो क्षति आउन सक्छ भनेपछि मैले यो रिस्क लिन्न, कम्प्लिट गरिदिनुहोस् गाडी, त्यसपछि गएर इन्सुरेन्समा सब बिलहरू पेस गरेपछि मात्रै म राम्रोसँग टेस्ट ड्राइभ तपाईँहरूको अन्डरमा गरेर मात्रै म गाडी लग्छु भनेर भने। अनि त्यसपछि गएर गाडीहरू स्टार्ट भयो, सबै कुरा भयो। उहाँहरूले सबै चाहिँ इलेक्ट्रिक लाइनहरू जति सबै निकाल्नु भयो। निकालिसकेपछि चाहिँ गाडी बनाउने क्रममा कहिले एउटा कुरा मिलेन, कहिले कोडिङ मिलेन, कहिले के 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 भनेर मलाई यहाँ चाहिँ उहाँले चाहिँ भन्नुभयो। भनिसकेपछि मैले मङ्सिर महिनामा पनि उहाँको चाहिँ सोरुममा गएर चाहिँ नारायण चौक नक्साल स्थित सोरुममा गएर मैले कुरा गरेँ र त्यहाँनिरको सेल्स पर्सनहरूसँग कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ भने मेरो गाडीको चाहिँ अहिलेको चाहिँ करेन्ट जे छ भ्यालु चाहिँ भ्यालुएसन गरिदिने भनेदेखि म नयाँ गाडी लिएर जान्छु भनेर भने। उहाँहरूले हुन्छ म भ्यालुएसन गरिदिउँला ठिकै छ भन्नुभयो। त्यसपछिको दिनमा यो कुरा त्यति त्यति हुँदै गयो। इन्सुरेन्सबाट पनि कन्टिन्यू फलोअप गरेर चाहिँ गाडी छिटो गरिदिनुहोस् उहाँको, हामी छिटो बिल गरिदिन्छौँ तपाईँको, यदि एडभान्स चाहिने हो भनेदेखि त्यो कन्डिसनमा चाहिँ इन्सुरेन्स कम्पनीहरूले चाहिँ एडभान्समा चाहिँ सर्टेन एमाउन्ट चाहिँ पेमेन्ट पनि गरिराखेको थियो। भनेदेखि इन्सुरेन्स चाहिँ छिटो काम सकिदियो छिटो पेमेन्ट गर्छु भन्छ, उहाँहरू चाहिँ कानमा तेल हालेर बस्नुहुन्छ, हामीहरूसँग पार्ट्स छैन। मैले भने म पनि पार्ट्सकै काम गर्ने मान्छे, म भएन भनेदेखि तुरन्त म पार्ट्स मगाउँछु, मलाई त्यसको डिटेल दिनुहोस्, मेरो 2 दिनमा पार्ट्स आउँछ। उहाँहरूले भने हामीहरूको सिस्टमले दिँदैन, सिस्टमले दिँदैन भनेदेखि तपाईँहरूको सिस्टमबाट अर्डर हाल्नुहोस्, त्यसलाई क्यारी गरेर बाहिर चाहिँ छिटो मगाउने काम मेरो हो भन्दाखेरि त्यो पनि मिल्दैन भन्नुभयो। त्यो मिल्दैन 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 भन्दा भन्दै उहाँहरूले मलाई चाहिँ असोज कार्तिक मङ्सिर पुस माघ फागुन गर्दै गर्दै चाहिँ आजको चाहिँ यो वैशाखको पनि अन्त्य अन्त्यसम्म पुर्याउनु भयो। अनि यही कुरामा मैले चाहिँ 3 हप्ता अगाडि चाहिँ फेरि गएर चाहिँ मैले चाहिँ यो लाइफ अटोमोबाइल यो जिप गाडीको सोरुममा चाहिँ नारायण चौरमा चाहिँ गएर चाहिँ मैले उहाँको सिओ र चाहिँ सेल्स हेडसँग चाहिँ मैले कुरा गरेँ। मसँगै मेरो साथी पनि जानुभएको थियो, मेरो व्यावसायिक पार्टनर मित्र, उहाँलाई पनि लिएर गइसकेपछि उहाँहरूले के भन्नु भनेदेखि तपाईँको गाडी चाहिँ लगभग शुक्रबारसम्म तपाईँको कम्प्लिट हुन्छ, तपाईँ एक्सचेन्ज गरेर लग्नुहुन्छ भने तपाईँको चाहिँ भ्यालु चाहिँ यो यति एमाउन्ट आयो, त्यो भ्यालुएसन पनि गरिदिनु उहाँले। मैले त्यो कुरामा चित्त पनि बुझाएँ, ल ठिक छ, अब यस्तो सामान्य क्षति हो हुनु त, तर पनि ल म नयाँ गाडी नै लिएर जाने भएँ। अनि त्यसपछि गएर उहाँहरूले के भन्नुभयो भन्दाखेरि गाडी चाहिँ तपाईँको चाहिँ पिडिआई गरेर फ्राइडे हुनसक्छ, भयो भने सन्डे फर्स्ट आवरमा तपाईँको चाहिँ गाडी चाहिँ डिस्प्याच हुन्छ भनिदिनु भयो। मैले ल ओके हुन्छ त्यसो भएदेखि भनेर भने, अनि बाँकी अमाउन्टको म डिओ दिइदिउँला भनेर मैले ब्याङ्क सोरुमलाई पनि भने। भनिसकेपछि उहाँहरूले हुन्छ अनि गाडीको कति लट चलेको छ भनेर चाहिँ यातायातमा चाहिँ उहाँहरूको जो काम गर्नुहुन्थ्यो उहाँले बुझ्नुभयो। उहाँले चाहिँ अहिले गाडीको 32 लटको 600 प्लस नम्बर चलेको छ भनिसकेपछि अनि उहाँहरूले मलाई ठिक्क पार्नुभयो, सर त्यसपछि 600 चलेको छ भने तपाईँलाई चाहिँ 979 दुर्गा प्रसाई जस्तो नम्बर चाहिँ दिएर पठाइदिनु पऱ्यो हामीले, ल त्यो बुक गरिदिउँ सर भनेर भन्नुभयो। हस् सर भनेर मैले सायद मङ्गलबारको दिन थियो, उहाँहरूकोमै गएर सिओको टेबलमा बसेर 3 घन्टा बसेर यो विषयमा डिस्कस गरेर अनि त्यसपछि चाहिँ उहाँले 2 कप कफी पनि खान्थ्यो र यति कुरा गर्नुभयो। 3 घन्टा बस्यौँ सिओकोमै, उहाँको क्याबिनमा बस्यौँ। बसिसकेपछि सबै कुराहरू फाइनल गऱ्यौँ। गाडी पनि चाहिँ अब कस्टम त्यो छुटाएर आइपुग्छ भोलि नै। त्यसपछि गएर पिडिआई गर्दा ओर्दा तपाईँको चाहिँ फ्राइडेसम्म चाहिँ तपाईँलाई गरिदिन्छु, नम्बर रिजर्भ गरेँ भन्नुभयो। ल ओके ठिक छ भने। त्यसपछि उहाँहरूले गाडी अब फ्राइडे दिनुहुन्छ होला भने दिनु भएन, अब मलाई नयाँ गाडी सन्डे दिनुहुन्छ होला, ल ठिक छ भने। तपाईँको गाडी पनि अब बन्ने क्रममा छ, बन्नु लागिसक्यो भन्नुभयो। अब मलाई त्यो तपाईँले जहिले पनि बनायो भने बनाउनु 7 महिना भइसकेको छ, मैले यत्रो किस्ता ब्याज तिरेको छु, मेरो डेप्रिसिएसन घटिसक्यो तपाईँको 7-8 महिनाको यत्रो ट्याक्स तिरेको छु, अब त्यो के गरेर मिलाउनुपर्छ तपाईँहरूले मिलाउनुहोस्, म नयाँ गाडी लिएर जाने भयो भने। ल हस् गाडी पठाइदिनुपर्छ भने पठाइदिन्छु घरमा भन्नुभयो उहाँहरूले। अनि ल हस् ठिक छ मलाई जानकारी गर्नुहोस् भने। त्यसपछि उहाँहरू बेपत्ता हुनुभयो। 10 दिनपछि फेरि मैले चाहिँ फलोअपको लागि चाहिँ एमएडब्लुको सिओलाई भेट्नु गएँ। उहाँले बोलाउनु भयो, दाइ आउनुहोस् यस्तो यस्तो गएँ। अब के हो कुराकानी चाहिँ तपाईँहरूको जहिले पनि खेलाएर बस्ने यस्तो गर्ने, तपाईँहरूले तपाईँहरूको हरकत चाहिँ अहिले एकदम सतहमा आइसकेको छ। धेरैवटा मिडियाले मसँग पनि इन्क्वायरी गरिरहेको छ, तपाईँहरूको यहाँनिरको डिटेल डाटाहरू लिइसकेको छ मिडियाले, तपाईँहरूको सर्भिस सेन्टरले के काम गरिरहेको छ त्यो कुरा पनि मिडियासँग छ अहिले डाटा। तपाईँहरू खालि मान्छेहरूलाई चाहिँ पागल बनाउने काम गर्नुहुन्छ, के हो यो तरिका भनेर मैले भने। भन्दाखेरि उहाँहरूले के भन्नु भन्दाखेरि तपाईँसँग अलग्गै बसेर कुरा गरौँ, कुरा मिलिसकेछ, तपाईँको चाहिँ अब कन्सर्न के हो भनेर मलाई भन्नु। मैले के भने भनेदेखि मैले यो 7 महिनाको किस्ता तिरिसकेको छु गाडीलाई, मतलब किस्ता मेरो कन्टिन्यू छ, मैले त मेरो ब्याङ्क त बिगार्नु भएन, किस्ता कन्टिन्यू तिरिरहेको छु। मेरो गाडी चाहिँ अब 7 महिना 8 महिना अब हुन लाग्यो। अनि त्यसपछि यो बिचमा मैले उपभोग गर्नु पाइनँ, मैले यो सुविधाबाट वञ्चित भएँ। मेरो चाहिँ लगभग 1.5 करोडको गाडी तपाईँहरूले थन्काएर राखिदिनु भयो। अब मलाई तपाईँहरूले यदि मिल्नु चाहनुहुन्छ भनेदेखि मेरो 7 महिनाको किस्ता तिर्दिनुहोस्, मेरो गाडी 7 महिना चाहिँ को चाहिँ डेप्रिसिएसन भ्यालु चाहिँ कति आउने हो तपाईँहरू आफै भ्यालुएसन गर्नुहोस्। 7 महिनाको त्यो भ्यालु बराबर अथवा चाहिँ त्यसमा चाहिँ 1 महिना 2 महिना तपाईँहरूको चाहिँ सर्भिस पिरियड होला, त्यसको कटाउनुहोस्। त्यसपछि गएर यो बिचमा मैले चाहिँ यो अरू ट्रान्सपोर्टेसन युज गर्दाखेरि मलाई लागेको जति पनि मेरो चाहिँ ओभरअल एक्सपेन्सेस जति हो त्यो कुरा सबै क्यालकुलेसन गरेर तपाईँहरूले मलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ। अनि म गाडी लग्छु, अब नयाँ गाडी लग्छु, तपाईँहरूको व्यापार गरिदिन्छु भन्दा पनि तपाईँहरू मलाई गाडी नदिने। अब तपाईँहरूले जहिले पनि मलाई टालटुल गरेर राख्ने। मिडिया गयो अस्ति, मिडिया जाँदाखेरि तपाईँको 2 दिनसम्म गेट बन्द गरिदियो तपाईँको चाहिँ सर्भिस सेन्टरको, अथोराइज सर्भिस सेन्टरको। यही हो, यत्रो लग्जरियस गाडी बेच्ने, हामी प्रिमियम ब्रान्डको चाहिँ गाडीहरू बेच्ने, हामी चाहिँ हाम्रो कम्पनी भन्ने गाडी बेच्ने प्रिमियम क्वालिटीको सर्भिस दिने चाहिँ तपाईँको एउटा सामान्य चाहिँ बाटोमा बसेर चाहिँ एउटा झोलामा चाहिँ रेन्ची बोकेर चाहिँ जसले काम गर्नुहुन्छ उहाँहरूको जति पनि सेवा सुविधा दिनु नसक्ने यही हो। जहिले पनि लुट गर्ने, ठगी गर्ने, मान्छेहरूलाई ठगी धन्दामा फसाउने। हामीले त उहाँसँग त सर्भिस भनेको त हामीले पैसामा किनेको सर्भिस हो त्यो। उपभोक्ता भनेको जहिले पनि सर्भिस किन्ने हो। तर तर उहाँहरूले कस्तो व्यवहार गर्नुभयो भन्दाखेरि हामीलाई चाहिँ यो सञ्जालभित्र फसाएर यत्रो पैसा लगाएर गाडी किने, उपभोग गर्नु पाइनँ, किस्ता तिरेँ, उल्टै उहाँहरूको कुरा सुन्नुपर्छ। त्यसपछि अस्ति मलाई चाहिँ एउटा वाट्सएपमा मेसेज गर्नुभयो सर्भिस सेन्टरबाट पनि र सिओले पनि। म्यासेज के आयो भनेदेखि वाट्सएपमा एउटा एभिडेन्सको लागि पनि राखेको होला सायद उहाँहरूले। मिडिया गएर चाहिँ कभरेज गरिसकेपछि उहाँहरूले भाग्नुभयो, ढोकासोका बन्द गर्नुभयो, खोल्ने ऊ छैन भन्नुभयो। त्यसपछि अर्को दिन के गर्नुभयो, तपाईँको गाडी चाहिँ कम्प्लिट भइसकेको छ, भोलि 4 बजीसम्म तपाईँले गाडी यहाँबाट लिनुहोस्, यो बिलको चाहिँ 40% चाहिँ तपाईँले चाहिँ पेमेन्ट गर्नुहोस्, अदरवाइज दिनको 500 रुपियाँको दरले तपाईँले चाहिँ सर्भिस सेन्टरलाई चार्ज दिनुपर्नेछ, भोलिसम्म गाडी उठाउनु भएन भनेर भन्यो। मैले 7 महिना 8 महिना मेरो गाडी थन्केर बस्दा चाहिँ मैले एउटा केही पनि उहाँ सुविधा नलिँदाखेरि मैले उनीहरूलाई केही कुराको क्लेम नगर्ने एउटा उपभोक्ताको हिसाबले उहाँहरूको आफ्नो अनुकूलमा गाडी बनाइदिनुहुन्छ, त्यो चाहिँ अनि भन्नु बित्तिकै तुरुन्त लगेन भनेदेखि चाहिँ उहाँले चाहिँ मलाई चाहिँ दिनको 500 रुपियाँको दरले चाहिँ तपाईँले चाहिँ सर्भिस सेन्टरलाई चार्ज तिर्नुपर्छ, एक्स्ट्रा चाहिँ चार्जेस हुन्छ भनेर उहाँले मलाई पठाउने कहाँसम्मको बेकुफी बन्नु, कतिसम्म चाहिँ कस्टमरहरूलाई ठग्ने। यही गाडी जुन गाडी अहिले मैले चाहिँ मेरो जुन चढ्ने गाडी छ यो खालको गाडी उहाँहरूले लगभग 600-700 वटा गाडी बेच्नुपर्छ।
काठमाडौँ उपत्यका।
काठमाडौँ उपत्यका होइन, अल ओभर नेपाल। उहाँहरूको एउटा मात्रै हो सोरुम पनि, यसको चाहिँ जिपको चाहिँ सर्भिस सेन्टर पनि यही हो। भनेको बेलामा सर्भिस दिनु सक्नुहुन्न। एउटा तपाईँको चाहिँ 200 रुपियाँको पार्ट्सको 20,000 रुपियाँ पर्छ। एउटै चाहिँ यही जिप गाडीमा लाग्ने एउटा ब्याट्रीको कुरा गर्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ हामीले चाहिँ इन्डियाबाट पर्चेस गरेर लिएर आउँदा यहाँनिर 13,000 रुपियाँमा आइपुग्छ त्यो ब्याट्री। त्यो ब्याट्री आज गएर जिप कम्पनीमा चाहिँ गएर चाहिँ लाइफ अटोमोबाइल्समा गएर चाहिँ तपाईँले बुझ्नुभयो भने त्यही ब्याट्रीको रेट कति भन्यो भने 1,50,000 भन्छ। भन्नुहोस्, कन्ज्युमर राइट्स के हो? हामीले चाहिँ थोरै मान्छेहरूको सीमित स्वार्थको लागि यो देशको सर्वसाधारण उपभोक्ताहरू जहिले पनि नाङ्गिनुपर्ने, नङ्ग्याइदिने।
हजुरले के गर्नुभयो, गाडी ल्याउनु भयो कि या त त्यहाँको चार्ज तिर्ने अवस्थामा गयो?
अब तपाईँहरू भनिदिनुहोस् न, एकचोटि तपाईँ पनि एउटा उपभोक्ताको ठाउँमा बसेर सोचेर भनिदिनुहोस्, मेरो गाडी चाहिँ 7 महिना बस्दाखेरि चाहिँ अब 8 महिना रनिङ भयो, मैले ब्याङ्कको किस्ता ब्याज तिरिरहेको छु, मेरो गाडी डेप्रिसिएसन भइरहेको छ, त्यसको दैनिक रूपमा चाहिँ अब मूल्य भइरहेको छ नि, त्यो घटिरहेको छ त्यसको मूल्य चाहिँ मैले नचढे पनि 7 महिनाको पहिला मैले पाउनु पऱ्यो। अनि उहाँको दिनको 500को दरले चाहिँ कति दिनु भएछ त्यो म्यासेज हेरेर उहाँले कम्प्लिट भयो भनेर पठाएको, त्यसपछि म दिनको 500 तिरिदिन्छु क्या। तर मलाई पनि मेरो 7 महिनासम्म मैले पनि अर्को ट्रान्सपोर्टेसन युज गरेको छु नि, त्यसको पनि उहाँहरूले मलाई पैसा दिनु पऱ्यो क्या। भन्नुहोस्, उहाँहरूले चाहिँ दिनको चाहिँ 500 रुपियाँ मलाई चार्ज गर्नुहुन्छ भनेदेखि मैले 7 महिना त्यो मेरो चाहिँ त्यस्तो गाडी उपभोग गर्नु नपाउँदा किस्ता ब्याज मैले तिरिरहेको छु, राज्यलाई कर पनि तिरिराखेको छु, तर उपभोग गरेको छुइनँ नि। त्यो कर पनि उहाँले तिरिदिनु पऱ्यो, किस्ता पनि तिरिदिनु पऱ्यो। दैनिक रूपमा मैले चाहिँ अरू ट्रान्सपोर्टेसन युज गरेको जति पनि मेरो खर्च आउँछ दिनगन्तीको हिसाबले उहाँले मलाई पनि त्यो पैसा दिनु पऱ्यो। उहाँले यो गाडी बन्यो भनेर मलाई म्यासेज आएको दिएको दिनदेखि मैले उहाँहरूलाई पनि मैले दिनको 500 रुपियाँको दरले उहाँहरूको सिस्टममा लाग्ने चार्ज म तिर्नु तयार छु। भएन भनेदेखि यो कुराको लागि कन्ज्युमर राइट्सको चाहिँ यो लिएर चाहिँ म चाहिँ अदालत जान्छु। जहिले पनि हामी चाहिँ यो चाहिँ ठुलै मान्छेहरूको, यी ठुलै तस्करहरूको चाहिँ दासी बन्नुपर्ने, गुलाम बन्नुपर्ने, हामीहरूको कन्ज्युमर राइट्स छैन। यही कुरा चाहिँ मैले गरेर चाहिँ उहाँहरूको सिइओ विजय मोक्तानजीसँग मैले कुरा गरेँ, के हो तपाईँहरूको कुरा, कसरी यसलाई चाहिँ सल्भ गर्नुहुन्छ भनेर कुरा गरेँ। कुरा गर्दा उहाँले तपाईँ केस जाने भयो भनेदेखि केही छैन दाइ, जानुहोस्, एमएडब्लुको 100वटा केस होला, तपाईँ जानु भने 101 त हुने भने के फरक पर्छ हामीलाई?
त्यसो भने अनि त्यस्तो 100वटा केस बनाउन पाइन्छ त?
100वटा केस होला एमएडब्लुको, तपाईँ पनि जानु भने 101वटा त हुने भने केस हुन्छ, अरू के चाहिँ हुने हो र हामीहरूलाई? उहाँले भन्नुभएको त्यही हो। र पछिल्लो दिनमा उहाँको सिइओ उहाँले के गर्नुभयो, अरू मिडियाको साथीहरू र मेरै चाहिँ बिजनेस पार्टनर जो हुनुहुन्छ उहाँहरूले कल गर्नुहुन्थ्यो नि, कल गर्दाखेरि उहाँहरूलाई चाहिँ अहिले चाहिँ ब्ल्याक लिस्टमा राखिदियो। उहाँहरूकोबाट मोबाइलबाट फोन लाग्दैन, उहाँकोमा सिइओकोमा फोन लाग्दैन आजको दिनमा। भनेको के ठगी गरेर चाहिँ यो चाहिँ ऊबाट चाहिँ पन्सिनु खोजेको यो कुराबाट चाहिँ तपाईँहरू जानकारी दिएर चाहिँ मिडिया हाउसको मान्छे चाहिँ जहाँ पनि जानु सक्छ, समाचार सङ्कलन गर्नुको लागि ल आजको दिनमा तपाईँहरू चाहिँ लाइफ अटोमोबाइल्समा गएर एकचोटि गेटभित्र पसेर देखाउनुहोस् त, क्यामेरा बोकेर गएर कतिसम्मको दादागिरी हो यो चाहिँ। मेरो आफ्नो गाडी उहाँहरूलाई मैले पैसा तिर्नु बाँकी छैन नि, मेरो त ब्याङ्कलाई तिर्नु बाँकी होला, उहाँहरूको त फुल पेमेन्ट भएको छ नि त्यो बेला। मेरो आफ्नो गाडी मैले हेर्नु जानु पाउँदिनँ, मेरो राइट छैन त्यो। म त उहाँहरूको सर्भिस किनेको हो नि त, भिख माग्नु गएको त होइन। तर दिनुहुन्न उहाँहरूले। एक्ज्याक्टली तपाईँ पोइन्टमा आउनुभयो क्या। यी ठुलो माछाहरू भन्छन् नि, दुर्गा प्रसाईजीले भन्नुहुन्थ्यो नि, ठुलो माछाहरू कसलाई चाहिँ यो राजनीतिक संरक्षण छैन होला र? राजनीतिक संरक्षण नभइकन यत्रो दादागिरी गर्ने एउटा म सर्वसाधारण भएँ, एउटा तपाईँहरू जस्तो एउटा राष्ट्रिय स्तरको एउटा मिडियालाई तपाईँको त्यहाँनिर चाहिँ इन्ट्रान्स गर्नु दिँदैन भनेदेखि र चाहिँ 100वटा चाहिँ केस होला यो हाम्रो कम्पनीको, तपाईँ थपिँदा 101 हुने त नि दाइ के फरक पर्छ भनेर त्यस्तो सर्टेन जवाब दिन्छ। र तपाईँहरू जस्तो मिडिया पर्सनलाई र हामीहरू जस्तो जुन चाहिँ त्यो गाडीको आधिकारिक व्यक्तिहरूलाई मोबाइलमा चाहिँ कल ब्ल्याकलिस्टमा राखेर चाहिँ हामीहरूको कल लाग्दैन, रिसिभ गर्दैन भनेदेखि सामान्य मान्छेले यत्रो हिम्मत गर्नु सक्ला? गर्नु सक्ला कसैले? यसको जवाब तपाईँ आफै दिनुहोस् त। सक्दैन सर, सक्दैन। त्यसो भएकोले संरक्षण छ, सबै कुरामा छ, लुटी धन्दा छ, मान्छे सर्वसाधारण लुट्ने हो। देशको अवस्था हेर्नुहोस्, अहिलेको यत्रो ठुलो चाहिँ यो क्राइसिसले नेपाली जनताहरूको ढाड सेकेर कुन अवस्थामा पुगेका छन्। यी ढाड सेक्ने सेकाउने सबै मिलोमतोमा भएको हो क्या सर। यो इन्टेन्सन पनि त्यो खालको होइन, झैझगडा गर्ने, मुद्दा मामला गर्ने र अदालतमा गएर टेक्ने र टेकाउने सोच पनि मेरो होइन।
के तपाईँ त्यो यो पर्खिँदा पर्खिँदा 7-8 महिना पर्खिसक्नु।
अब कस्तो भन्नुहुन्छ भन्दाखेरि उहाँहरूको चाहिँ के छ भन्दाखेरि मैले देखेको कुरा चाहिँ के हो भन्दाखेरि यो जुन चाहिँ मेरो यो गाडीको समस्या उहाँहरूको माथिको जुन चाहिँ एउटा सञ्चालकहरू हुन्छ उहाँसँग यो कुरा तल लेभलबाट नपुर्याएको पनि हुनसक्छ। मैले के भने भनेदेखि माथि जानकारी गराइदिनुहोस्, मिडियामा यस्तो यस्तो कुरा छ, तपाईँहरूको अरू ब्रान्डहरूको पनि चाहिँ यसरी मिडियामा आएपछि कस्तो दुर्दशा भएको छ मैले देखेको छु। भोलि यो मेरो कारणले गर्दा दुर्दशा भयो भनेर तपाईँहरूले भन्नु पाउनुहुन्न। तपाईँहरू कसरी उपचार गर्ने हो भन्दाखेरि उहाँहरूको मिडिया हेर्ने मान्छेलाई चाहिँ मेरो साथीलाई चाहिँ फोन गर्नु लगाएर उहाँ चाहिँ धाक धम्कीसम्म पनि आइसकेको हो यो कुरामा। अब भोलि भएन भनेदेखि त तपाईँहरू जस्तो मिडियाले चाहिँ उजागर गरिदिनु पर्यो, कस्टमरको हकहितको लागि तपाईँहरूले पनि चाहिँ आफ्नो चाहिँ बोली चाहिँ निकाल्नु पर्यो। त्यो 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 ठाउँसम्म पुर्याउनुहोस् कि जति जेलसम्म चाहिँ त्यो म जस्तो मान्छेहरूले चाहिँ न्याय पाउँदैन। त्यसपछि त म जाने भनेको तपाईँहरू जस्तो र चाहिँ ठगिएकाहरू, उपभोक्ता सुविधाबाट चाहिँ वञ्चित भएका मान्छेहरू, यस्तो मान्छेहरू धेरै छन्। उहाँहरू सबै मिलेर अथवा उहाँहरू मिल्नु भन्यो भने मेरो एकदम व्यक्तिगत हिसाबले मेरो राइट्सको लागि चाहिँ म चाहिँ अदालत जानु बाध्य हुन्छु। किनभनेदेखि म कसरी गलत हुन्छु, जो चाहिँ भिक्टिम भइरहेको छ क्या आजको दिनमा यो अवस्थामा छ। तपाईँको यत्रो महिनादेखि म पैसा तिरेर पनि म सेवाबाट चाहिँ वञ्चित छु। म त उहाँहरूकोमा हात थाप्नु गएको होइन नि त, म त उहाँहरूको सर्भिस किन्नु गएको हो। उहाँहरू चाहिँ आफ्नो चाहिँ सेवा बेचिरहनु भएको छ, उहाँहरूले फेरि फ्रीमा बाँडेको सेवा लिनुको लागि म लाइन बसेर गएको होइन नि सर। तपाईँको कुरा यसमा गलत छ क्या। म सेवा लिनु गएको, सेवा किन्नु पाउँछ नि मान्छेले। अर्को कुरा नेपाल सरकारले पनि के कुरामा ध्यान दिनु पर्यो भने यहाँनिर म होइन, म जस्तो दसौँ हजार नेपालीहरू फस्दैछन्। तपाईँहरूको यो चाहिँ मिडियाबाट म यो कुरा जानकारी गराउँछु। यो नेपालको चाहिँ अघि भर्खर पनि हाम्रो चाहिँ अघिल्लो प्रोग्राममा सरले भनेको कुरा पनि मैले सुनिरहेको थिएँ। नेपालमा इबी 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 भनेर आयो, हेर्नुहोस् होइन। नेपालीले चाहिँ हामीहरूले उपभोग गर्ने चाहिँ इलेक्ट्रिसिटी पर युनिट चाहिँ 12 रुपियाँ, उसले चाहिँ पब्लिकसँग चाहिँ यो निजी क्षेत्रसँग लिन्छ 4 रुपियाँमा, इन्डिया र बङ्गलादेशलाई बेच्छ 7 रुपियाँमा। अनि यही देशको उपभोक्ता हामी, यही देशकोमा उत्पादन भएको बिजुली चाहिँ हामी चाहिँ बाहिर विदेशीले किन्ने भन्दाखेरि 5 रुपियाँ लगभग युनिटमा बढी तिरेर उपभोग गर्नुपर्ने। अनि त्यसपछि चाहिँ यो सरकारलाई चाहिँ भ्रष्टाचार गर्नुलाई यिनीहरू लुटी खानुको लागि चाहिँ हामीले 5 रुपियाँ युनिट बढी तिरिदिनु पर्ने, अनि यिनीहरू कमाउनुको लागि चाहिँ अनि हामीले चाहिँ इभी गाडी किनिदिनु पर्ने। इभी गाडी किनेपछि त यहाँ बढी कन्ज्युम हुने भयो इलेक्ट्रिसिटी, बाहिर बेच्दा कम पैसामा बेच्नुपर्ने भयो, यहाँनिर बेच्दाखेरि त 5 रुपियाँ त उल्टो ठग्यो नेपालीहरू त। हेर्नुहोस् यहाँनिर यो कुरामा चाहिँ कसले कुरा उठाइदिएको छ? तपाईँहरू मिडिया पर्सनहरूले पनि यो कुरालाई अलिकति टार्गेट गरिदिनुहोस्।
आज हजारौँ मुद्दा के
भोलि स्पष्ट यो कुरा स्पष्ट राखिदिनुहोस्।
कसैको कोलाई को पीडित छ भनेर मैले त्यो खोज्ने पनि होइन, उहाँहरूबाट सेवाबाट कति विमुख भएको छन् त्यो कुरालाई हेर्नु पर्यो। अर्को कुरा के हो भन्दाखेरि नेपाल सरकारले पनि जति पनि चाहिँ यस्तो चाहिँ लग्जरियस वस्तुहरू यहाँ आयात गर्दाखेरि सेल्स पछि सर्भिस दिनु सक्ने क्षमता दक्षता छ कि छैन, यो कुरालाई राम्रोसँग ख्याल गरेर मात्रै चाहिँ बिक्री वितरणको लागि योग्य छ कि छैन भनेर अनि मात्रै नेपालमा भित्र्याउनु दियोस्। जस्तै अहिले इभी गाडीको कुरा गर्नुहुन्छ भनेदेखि अधिकांश इभी गाडीहरूको यहाँनिर पार्ट्स चाहिँ एउटा तपाईँहरूकै मिडियाबाट पनि आइरहेको छ यो कुरा, एउटा गाडी किन्ने भन्दाखेरि मेन्टेनेन्स खर्च चाहिँ 3 गुणा बढीसम्मको कोटेसन आएको पनि तपाईँहरूकै मिडियाबाट आएको छ भनेदेखि कन्ज्युमरहरू कसरी ठगिन्छन्। अर्को एउटा कुरा के छ भन्दाखेरि अरू देशको भएको भएदेखि भाषा पनि मिल्थ्यो, कुरा पनि गरिन्थ्यो, सजिलो पनि ल्याइन्थ्यो होला। भाषै नमिल्ने चाहिँ देशबाट चाहिँ गाडी इम्पोर्ट गरेको छ, न पार्ट्सको भाषा लेखेको भाषा बुझिएको छ, न चाहिँ हाम्रो चाहिँ त्यहाँनिर बोल्नुको लागि पनि चाहिँ अर्को दोभाषीलाई लग्नुपर्ने अवस्था छ। एलसी गरेर चाहिँ त्यसको पार्ट्सहरू लिएर आउँ भनेदेखि अर्को 2 महिना पनि लाग्छ हामी आफूले ल्याउँ भनेदेखि त्यो इभी गाडीहरूले नेपालीहरूको दुर्दशा बनाउँदैछ। यो कुराहरूलाई पनि तपाईँहरूले अलिकति विचार गरेर अझ गहिरेर विचार गर्नुहोस् क्या। म त इभीको चाहिँ उपभोक्ता होइन, यसले साँच्चीकै देशभित्रै भएको बिजुलीलाई खपत गर्छ, वातावरण संरक्षणको लागि राम्रो छ, यो असाध्य कुरा हो, यो राम्रो कुरा हो। तर यसबाट भोलिको दिनमा चाहिँ एउटा उपभोक्ताहरूलाई चाहिँ पर्नु सक्ने क्षति, यत्रो म जस्तो हजारौँ दसौँ हजार चाहिँ उपभोक्ता भोलि फस्यो भने त यो देशको पनि क्षति हो नि त सर। यो कुरालाई पनि ख्याल गर्नु पर्यो। त्यसो भएकोले यो कुरामा चाहिँ के छ भन्नुहुन्छ भने एउटा उपभोक्ताको चाहिँ हक अधिकार के हो त्यो कुरामा पनि चाहिँ राज्यले चाहिँ एकदम त्यो सतहमा पुगेर चाहिँ यो देशको नागरिक हुँ म, यो मेरो देशको नागरिक, यो राज्य सत्ता सञ्चालन गर्ने भनेको हाम्रो अभिभावक हुन्।
हजुरको इभी गाडीको कुरा।
उहाँहरूले चाहिँ एउटा मेरो देशको जनता चाहिँ यो कुराबाट कसरी सेवाबाट विमुख भइरहेछ, यो मान्छे कसरी ठगिएको छ, यो मान्छेलाई के कुराले गर्दाखेरि चाहिँ यत्रो हिट गरेको छ भन्ने कुरा उहाँहरूले त्यो निकायमा बस्ने मान्छेहरूले चाहिँ म जस्तो धेरैवटा अलग अलगै चाहिँ विधाबाट आएको अलग अलगै कुराबाट पीडित भएको मान्छेहरूको पनि कुरालाई उहाँहरूले चाहिँ एड्रेस गरिदिनु पर्यो। अर्को कुरा यस्तो लग्जरियस वस्तुहरू आयात गर्दाखेरि बिक्री पछिको चाहिँ सेवा सुविधा के हो, कसरी सेवा दिनु सक्छ, कसरी सुविधा दिनु सक्छ, भोलि मैले जस्तै चाहिँ पार्ट्स एभाइलेबल भएन भन्ने बित्तिकै आएन, यो भएन त्यो भएन भनेर मान्छेहरूले पछि दुःख पाउनुभन्दा सेल्स पछिको सर्भिसिङको लागि कतिको तयारी छ, कुनै पनि वस्तुको लागि पछि गएर चाहिँ आफ्नो सेल्स यो सर्भिसको लागि चाहिँ कस्तो किसिमको नीति नियम नीति अपनाएको छन्, त्यो उनीहरूले चाहिँ त्यो भित्र बसेर काम गर्न सक्ने क्षमता छ कि छैन, त्यो कुराहरूलाई पनि राज्यको यो अनुगमन गर्ने निकायबाट राम्रोसँग अनुगमन गरेर मात्रै त्यस्तो वस्तुहरूलाई आयात गर्नु दिनुपर्छ।
जब यो गाडीको समस्या आइसकेपछि उहाँलाई मैले पटक पटक यो गाडीको समस्या के हो भनेर सोद्धा जिप गाडीमा दिएको छु, हुन्छ हुन्छ भन्दै जानुभयो। भइसकेपछि ल जाउँ त अब यो समस्या के हो भने म आफै पनि जिप गाडीमा जाँदाखेरि जिप गाडी सिओ विजय मोक्तानजीले के गर्नुभयो भने 3 घन्टासम्म डिस्कस गरियो। गरिसकेपछि उहाँले के भने पार्ट्स आएन हाम्रो। मैले भने लग्जरी गाडी तपाईँहरू बेच्नुहुन्छ, पार्ट्स आएन भनेर कन्ज्युमरलाई दुःख दिन त पाउनुहुन्न, उपभोक्तालाई दुःख दिनु भन्दाखेरि त्यस्तो होइन सर, त्यस्तो होइन भन्नुभयो उहाँले। अनि त्यो मिटिङमा के भन्नुभयो भने मैले भने तपाईँ त्यो गाडी बनाउनु सक्नु हुँदैन भने अर्को गाडी एक्सचेन्ज गरिदिनुहोस् त भन्दा उहाँले म एक्सचेन्ज गरिदिन्छु, गाडी भ्यालुएसन गरिदिन्छु भन्नुभयो। अनि फेरि भनिसकेपछि एक हप्तापछि जाँदा खोइ त गाडी भ्यालुएसन भयो विजयजी भन्दाखेरि गाडी भ्यालुएसन गर्दैछ मेरो स्टाफले भन्नुभयो। एउटा गाडी भ्यालुएसन गर्न एक हप्तासम्म नभएको भ्यालुएसन भनेको कस्तो भ्यालुएसन हो? म जिप गाडीलाई चाहिँ त्यो क्वेसन गर्न चाहन्छु कि त्यहाँको स्टाफलाई। अनि उहाँले दोस्रो पटक जाँदा के भन्नुभयो भने अब भोलि शुक्रबारसम्म भ्यालुएसन हुन्छ, आइतबार चाहिँ म निरजजीलाई गाडी दिएर पठाउँछु, तपाईँ जापान जानुहोस् भन्नुभयो। मेरो आइतबार बेलुकै फ्लाइट थियो। अनि आइतबारै मैले खोइ त गाडी त निरजजीलाई दिनु भएन भनेर सोद्धाखेरि सोमबारसम्म पाउनुहुन्छ भनेर विजयजीले मलाई भन्नुभयो। त्यसपछि म जापानबाट फर्किँदा पनि उहाँले गाडी पाउनु भएन, न त पुरानो गाडी पाउनुभयो नयाँ गाडी। अनि उहाँहरूको एउटै समस्या के कुरा गर्नु, सधैँ पार्ट्स चाहिँ टाइममा आइपुग्दैन। हाम्रो कन्ज्युमरको राइट्स हो कि पार्ट्स टाइममा आउँदैन, त्यस्ता गाडी हामी यो समयसम्म पार्ट्स दिन सक्छौँ, यो समयमा दिन सक्दैनौँ भनेर गाडी बेच्ने कि हामी जुनसुकै अवस्था जसुकै हामी सुविधा दिन चाहन्छौँ, गाडी किन्नुहोस् भनेर मार्केटमा जाने। एउटा लग्जरी गाडी किन्दा उसले गाडी त्यहाँ सर्भिस सेन्टरमा छोडिसकेपछि उसो के भयो त, उसो ट्याक्सी भाडा पनि जाने भयो। अब अफिस जाँदाखेरि ट्याक्सी चढ्नु पऱ्यो, ट्याक्सी भाडा जाने भयो। र निश्चित समय ल 2 महिनासम्म गाडी बनेन भने ल ठिक छ, त्यो चाहिँ ग्राहकले उ गर्ने 6 महिना 7 महिनासम्म गएपछि अनि उहाँलाई मैले के भनिदिएँ भने म पत्रकार सम्मेलन गरिदिन्छु अब तपाईँ विषयमा भनिसकेपछि विजय मोक्तानले पटक पटक मलाई फोन गरेर पत्रकार सम्मेलन नगर्नुहोस्, हाम्रो कम्पनीको कमजोरी हुन्छ, भोलि समस्या हुन्छ भन्नुभयो। हो भने समस्या समाधान गर्छु, उहाँले म समस्या समाधान गर्छु गर्छु धेरैचोटि भन्नुभयो। भनिसकेपछि अनि एक दिन बेलुका मलाई एउटा पत्रकार फोन गर्नु, आखिर ऊ पत्रकार होइन चाहिँ विज्ञापन एजेन्सी रहेछ। मैले उसलाई के सोधेँ भने एउटै क्वेसन सोधेँ, तिमी पत्रकार भए काउन्सिलको नम्बर ल्याउ नि त मलाई, मिडिया काउन्सिलको नम्बर ल्याउनु। अनि त्यसपछि ऊ डराएर के भने म मिडियाको होइन, म विज्ञापन एजेन्सी हो, मलाई त्यहाँबाट विज्ञापन दिन्छ, मलाई विजय मोक्तानले फोन गर भनेर फोन गर्न लगायो, तपाईँ मिडियामा नगइदिनुहोस्, तपाईँलाई विजय मोक्तान, तपाईँ हामी बस्नु, केही सेवा दिन्छु भने। मैले भने म यो देशको आम नागरिकको रक्षाको लागि, आम नागरिकको लागि हितको लागि काम गर्दै हिँडेको मान्छे, तिम्रो सेवा सुविधा केही पनि चाहिँदैन भने मैले भन्थेँ। भन्दैपछि त्यसपछि विजय मोक्तानले चाहिँ मेरो मोबाइल पनि ब्लक गर्नुभएको छ। मेरो भनाइ चाहिँ के हो भने जब कस्टमर राइट के हुन्छ भने जब उसले भनेको समयमा फेसिलिटी दिन सक्दैन भने कुनै पनि यो अटोमोबाइल कम्पनीहरूले दिन नसकेपछि जुन बेलासम्म दिन सक्दैन त्यो बेलासम्म उनीहरूले चाहिँ ब्याङ्कको किस्ता तिर्दिनुपर्छ। कस्टमर डबल मार्केट मारमा पर्छ नि त, एउटा ब्याङ्कको ब्याज पनि तिर्नु पऱ्यो, अर्को आफ्नो सेवाको लागि अर्को ट्याक्सी पनि चढ्नु पऱ्यो। अब हाम्रो माग भने चाहिँ के हो भने यो गाडी सोरुम, जिप गाडी सोरुमले राजस्व छली गरे पनि हुनसक्छ, यसले राजस्व छली गरे पनि हुनसक्छ।
ए।
यसलाई के चाहिँ हामीले अब एउटा पत्रकारसहित अब उहाँहरूले भित्र छिर्न दिनु हुँदैन, अब प्रशासनसहित लगेर भित्र छिरेर उहाँहरूले खरिद गरेको बिल, बिक्री गरेको बिल, उहाँहरूले भन्सार तिरेको बिल त्यो सबै जम्मा गरेर राजस्व कति छल्या रहेछ भन्ने कुरा पनि हामीले निकाल्न सक्छौँ। यो गाडीले राजस्व छलेको छ। मैले यो जिप गाडीको जुन लिस्ट उसले पठाएको थियो, जुन मूल्य पठाएको थियो, मैले इन्डियामा पनि त्यसको मूल्य सोधिसकेको छु कि। त्यही भएर हामी चाहिँ के गर्न सक्नु पर्यो अब भने यस्ता दलाल ठगी प्रवृत्ति गर्ने मारवाडी सेवा, मारवाडी भनाउँदाहरूलाई ट्याक्सको दायरामा ल्याउने र कानुनी दायरामा ल्याउने चाहिँ हाम्रो दायित्व हो र पत्रकार लगायत यहाँको बुद्धिजीवीहरूले यो चिजलाई चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्। निश्चय।